फेरि पनि स्वागत साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाली सेनामा फेरि न्यू भ्याकेन्सी खुलिसकेको छ। 2081 साल 1 महिना 14 गते विज्ञापन खुलेको छ। यदि तपाईहरुलाई जानकारी छैन भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र साथीहरू, आजको भिडियोमा स्टार्ट गर्दैछु, नेपाली सेनाको न्यू भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेछु।
नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी आदा प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिल्लादार पदहरूका लागि दरखास्त आह्वान गरिएको सम्बन्धी सूचना। पहिलो पटक प्रकाशित मिति 2081 1 महिना 14 गते। यहाँ हेर्नु साथीहरू, एक नम्बरमा हेर्नु साथीहरू, यहाँ नेपाली सेनामा रिक्त रहेका प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिल्लादार पदहरूका खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। त्यहाँका योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil एनपीबाट यहाँ हेर्नु साथीहरू, एनपीबाट के गर्ने, अनलाइन दरखास्त फारम भरी उम्मेदवार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी भर्ना केन्द्रमा बुझाउने वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने, दरखास्त फारममा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यहाँ हेर्नु साथीहरू, 2 नम्बरमा यहाँ हेर्नु आवश्यक सङ्ख्या। यहाँ हेर्नु साथीहरू, कतिको कोटा खुलेछ, आवश्यक सङ्ख्या कति छ। यहाँ हेर्नु साथीहरू, 1 नम्बरमा विज्ञापन नम्बर, यहाँ हेर्नु साथीहरू, विज्ञापन नम्बर 0808172, प्रासुसै उ नर्सिङ, सैनिक प्राविधिक, सैनिक स्वास्थ्य नर्सिङ। यहाँ हेर्नु साथीहरू, कतिको कोटामा खुलेछ भ्याकेन्सी। यहाँ हेर्नु साथीहरू, 0 0 खुल्लातर्फ 5, महिलातर्फ 1, आदिवासी जनजातितर्फ 1, मधेसीतर्फ 1, दलित छैन, पिछडिएको क्षेत्र छैन, जम्मा 8मा खुलेछ। यहाँ हेर्नु साथीहरू, तपाईँ कुन कुनमा फर्म भर्न चाहनुहुन्छ यहाँ हेर्नु, तपाईँहरूको योग्यता कति छ, शैक्षिक योग्यता, त्यो अनुसार तपाईँहरू यहाँबाट फर्म भर्नु। यहाँ पुरै एकदमै राम्रो तरिकाले भ्याकेन्सी खुलेछ साथीहरू। सैनिक विविध सैनिक कर्मचारीको एकदमै अमलदार कर्मचारी एकदमै राम्रोसँग भ्याकेन्सी खुलेछ, एकदमै राम्रो साथीहरू। अब कति योग्यता चाहियो साथीहरू, शैक्षिक योग्यता कति चाहियो, अब म हेराउन गइरहेछु साथीहरू। अब यहाँ हेर्नु साथीहरू, दरखास्त पेश गर्ने मिति र स्थान। यहाँ हेर्नु साथीहरू, दरखास्त मिति 2081 1 महिना 14 गतेदेखि मिति 2081 2 महिना 12 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2081 2 महिना 13 गतेदेखि मिति 2081 2 महिना 19 गतेसम्म थप दिन साथ हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अब ख नम्बरमा अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दरखास्त पेश गर्न सकिनेछ। स्थान नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू। अब 4 नम्बरमा दरखास्त दस्तुर। दरखास्त फारम बुझाउँदा उम्मेदवारहरूले श्री नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यति, कार्यालय कोड यति र राजस्व शीर्षक नम्बर यतिमा निम्न पद अनुसार दस्तुर जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथै पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिए प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। क नम्बरमा प्रासुको लागि रु 400। यहाँ हेर्नु साथीहरू, प्रासुको लागि 400 दस्तुर। ख नम्बरमा प्रा जम र लेखा जमको लागि 300। ग नम्बरमा पण्डित हुँदा सबै ट्रेडका प्रा अम र अमलदार कर्मचारीको लागि यहाँ साथीहरू रु 200। अब यहाँ 5 नम्बरमा साथीहरू, यहाँ हेर्नु साथीहरू, 5 नम्बरमा आवश्यक योग्यता, शैक्षिक योग्यता। तपाईँहरू कुनमा चाहिँ फर्म भर्न चाहनुहुन्छ, तपाईँको शैक्षिक योग्यता कति छ यहाँ हेर्नु साथीहरू। यदि तपाईँहरू प्रासु नर्सिङमा फर्म भर्यो भने शैक्षिक योग्यता कति चाहियो भने यहाँ हेर्नु साथीहरू, नर्सिङ विषयमा प्रावीण्यता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको। तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ साथीहरू, तपाईँहरू यहाँबाट तपाईँ शैक्षिक योग्यता आफ्नो कति छ त्यो यहाँबाट पढ्नु साथीहरू, एकदमै राम्रोसँग पढ्नु, किनभने विस्तृतमा जानकारी दियो भने भिडियो लामो, धेरै लामो हुन सक्छ साथीहरू। सबैभन्दा धेरै खुलेको यहाँ साथीहरू, सबैभन्दा बढी सङ्ख्यामा खुलेको छ यहाँ अमलदार कर्मचारीको। यहाँ हेर्नु साथीहरू, यहाँ अमलदार कर्मचारीको विज्ञापन नम्बर 0808197मा अमलदार कर्मचारीको साथीहरू शैक्षिक योग्यताको कुरा गर्दाखेरि एसएलसी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको। अब यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु शारीरिक योग्यता ख नम्बरमा शारीरिक योग्यता कति योग्यता चाहियो, शारीरिकमा कति योग्यता चाहियो साथीहरू। यहाँ हेर्नु 1 नम्बरमा सबै पदका उम्मेदवारहरूको लागि जति विज्ञापन खुलेको सबै पदको उम्मेदवारहरूको लागि यो शारीरिक योग्यता साथीहरू। विवरण पुरुष र महिला। यहाँ साथीहरू उचाइ पुरुषको हकमा न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्ने पुरुषको हकमा। वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्ने। आँखा चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहालवाला उम्मेदवारहरूको हकमा ±2.5 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब यहाँ साथीहरू BMI न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्ने। अब साथीहरू यहाँ महिलाको हकमा हेर्नु साथीहरू, यहाँ महिलाको हकमा उचाइ न्यूनतम 5 फिट हुनुपर्ने र वजन न्यूनतम 40 केजी पाउन्ड 88 पाउन्ड हुनुपर्ने। अब यहाँ तल हेर्नु साथीहरू, अन्य योग्यता तपाईँहरू यहाँ पढ्नु साथीहरू, अन्य योग्यता। अब साथीहरू उमेरको हदको कुरा गर्दाखेरि 6 नम्बरमा हेर्नु यहाँ साथीहरू, 6 नम्बरमा यहाँ उमेरको हद, उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2 महिना 12 गतेसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। अब यहाँ हेर्नु साथीहरू, पेश गर्नुपर्ने कागजातहरू यहाँ हेर्नु, पेश गर्नुपर्ने कागजातहरू 8 नम्बरमा पेश गर्नुपर्ने कागजातहरू, प्रमाणपत्रहरू, देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरूको मान्य छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकलै प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। यहाँ क नम्बरमा हेर्नु साथीहरू, क नम्बरमा छ के नेपाली नागरिकताको प्रमाणपत्र, ख नम्बरमा सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्र, लब्धाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। यो तपाईँहरू लैजानु साथी, तपाईँहरू आफ्नो सर्टिफिकेटहरू लैजानु, 10को 8को 12को जतिको माग गरेको छ यहाँ त्यतिको तपाईँहरूको कति शैक्षिक योग्यता छ, के के छ, तपाईँहरू यहाँ सम्पूर्ण जति पनि तपाईँको योग्यता छ साथीहरू त्यो सबैजना लिएर जाने त्यहाँ फर्म भर्दाखेरि। अब यहाँ 10 नम्बरमा साथीहरू सम्पर्क मिति र स्थान, यहाँ हेर्नु 2081 2 महिना 23 गते 11 बजे नेपाली सेनाका केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा स्वयं उपस्थित भई वा श्री भर्ना छनौट निर्देशनालयको अधिकार पोर्टल vacancy.nepalarmy.mil.np भित्र इक्जाम नोटिसमा आगामी परीक्षाको कार्यतालिकाबारे जानकारी प्राप्त गर्न सकिनेछ। अब छनौट प्रक्रिया साथीहरू, छनौट प्रक्रिया के के हुन्छ साथीहरू, के के तपाईँहरूको के के परीक्षा दिनुपर्छ साथीहरू। उम्मेदवारहरूको छनौट परीक्षा यहाँ हेर्नु साथीहरू, उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बेरिङ परीक्षा, BMI र प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षा र लोकसेवा आयोगबाट सञ्चालन हुनेछ लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछन्। कुनै एक परीक्षामा अनुत्तीर्ण हुने उम्मेदवारहरू त्यसपछि सञ्चालन हुने अन्य परीक्षामा सहभागी हुने पाउने छैन। भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बेरिङ तथा शारीरिक परीक्षाको मापदण्ड श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र आर्मी सिलेबसमा हेर्न सकिनेछ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार दिनेछन् साथीहरू। तपाईँहरू यहाँ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी, तपाईँहरू अनलाइन फर्म यदि भर्न चाहन्छु भने यहाँ नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाल आर्मीभित्र यहाँ तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। यहाँ एप्लाई अनलाइनमा क्लिक गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू आजको लागि यति नै। तपाईँहरू यदि तपाईँहरूको योग्यता छ भने तपाईँहरू यसमा फर्म भर्नु, किनभने धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको साथीहरू। ल साथीहरू आजको लागि यति नै। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। म भिडियोलाई एन्ड गर्दैछु। धन्यवाद।